सागर भई रहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मन यति बेला देशभरिका लगभग 140 वटा रेडियोहरूबाट तपाई एकसाथ सुनिरहनु भएको छ। यसैगरी यो कार्यक्रम तपाई युट्युबमा बहकिने मन नामको युट्युब च्यानलमा पनि तपाईलाई आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। म आज दुईवटा कथा वाचन गर्न गइरहेको छु। पहिलो कथा छ लु शीर्षकको इभान बुनिनले लेखेको कथा। यसैगरी दोस्रो कथा तितुवालको कुकुर शीर्षकको कथा हो। यो कथा शहादत हसन मन्टोले लेख्नु भएको हो। दुईवटा कथा मध्ये पहिलो कथा वाचन गर्न गइरहेको छु, लु शीर्षकको कथा। यसलाई इभान बुनिनले लेख्नु भएको हो। इभान बुनिन नोबेल पुरस्कार पाउने पहिलो रुसी साहित्यकार हुन्। यिनका सृजनामा रुसी कुलीन वर्गको पतनको यथार्थ चित्रण देख्न सकिन्छ। यिनको जीवन प्राय अभावमै बित्यो। कविता र आख्यान दुवैमा प्रखर बुनिनको ख्याति मूलत कथामा रहेको छ। यिनका कथाहरू the gentleman from San Francisco र the grammar of love शीर्षकमा संग्रहित छन्। 83 वर्षको उमेरमा बितेका यी लेखकलाई स्विडिस एकाडेमीले सन् 1930 को साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरेको थियो। आज मैले पढ्ने लु शीर्षकको यस कथालाई समरसेट ममले विश्वकै एक उत्कृष्ट कथा भनेका छन्। कथा यसरी सुरु हुन्छ। डिनर गरिसकेपछि उज्यालो डाइनिङ रूमबाट दुवैजना बाहिरिए अनि जहाजको छतमा गए र रेलिङ नजिकै उभिए। उसले आँखा बन्द गरी र उल्टा हत्केलाले आफ्ना दुवै गाला थिची, निष्कपट हाँसी। उसको हाँसोमा मोहनी थियो। यो खिरिली आइमै निकै हिस्सी परेकी थिए। उसले मस्किँदै भनी, म त लट्ठे परे, बौलाए कि क्या हो, तपाईँ कहाँबाट झुल्किनु भयो? 3 घण्टा अघिसम्म तपाईँ हुनुहुन्छ भन्ने अनुमानसम्म पनि थिएन मलाई। तपाईँ कहाँबाट चढ्नुभयो भन्ने सम्झना पनि छैन। सामराबाट हो? हुन त प्रिय, जहाँबाट चढे पनि के फरक पर्छ र? अहो, मलाई त चक्कर लाग्न थाल्यो। अनि यो जहाज घुमेर हो कि क्या हो? अगाडिको अँध्यारोमा बत्ती टिलपिलाइरहेका थिए। त्यस अँध्यारोबाट आएको कडा तर शीतल हावाको झोक्का तिनका अनुहारमा ठोकियो। जहाज अघि बढ्दै जाँदा बत्तीहरू एकपछि अर्को गर्दै सुल्किँदै गएका देखिन्थे। अगाडिको सानो बन्दरगाह नजिक पुगेपछि भोल्गा नदीको चञ्चलतासँगै जहाज फनक्क मोडियो। त्यस लप्टनले उसको हात समायो र आफ्नो ओठसम्म ल्यायो। उसको त्यो खिरिलो तर दह्रो हातबाट घामले डढेको गन्ध आइरहेको थियो। नरम नाइलनको कपडाभित्रको उसको शरीरको कल्पना मात्रले पनि लप्टनको पुरै शरीर आनन्द र व्यग्रताले काँप्यो। समुद्रको तप्त बालुवामा पल्टिएर उसले एक महिनासम्म दक्षिणी घाम तापेकी थिए। यसले पक्कै पनि उसको शरीर निकै दह्रो र पुरै खैरो भएको हुनुपर्छ। अघि नै कुरै कुरामा उसले आफू अनापुमा एक महिनासम्म घाम तापेर फर्केको बताएकी थिए। लप्टनले सुस्तरी भन्यो, यहीँ ओर्ल्यौं। कहाँ? अचम्म पर्दै उसले सोधे। यही सानो बन्दरगाहमा। किन नि? लप्टन मौन भयो। उसले फेरि उल्टा हत्केलाले आफ्ना ताता गाला छामे। बौलानु भयो क्या हो? यहीँ ओर्ल्यौं। उसले निरस भावमा दोहोऱ्यायो, बिन्ती। लौ, मन लागेको गर्नु, मुन्टो बटार्दै उसले भने। मधुरो बत्ती बलिरहेको अगाडिको पोतघाटमा पुगेर जहाज घच्याक्क रोकियो। झट्काले गर्दा ती दुई झण्डै एक अर्कामाथि खप्टिएको।
जहाजको एउटा लट्ठाको छेउ तिनका टाउको माथिबाट सुइया गर्दै अगाडि गयो अनि त्यो सानो जहाज फनक्क घुम्यो। छालहरू किनारामा ठोकिएको आवाज आयो। यात्रु चढ्ने ओर्लने भर्याङ खट्याक खट्याक गर्यो। लप्टन आफ्नो सरसामान लिन दौडियो। झटपट तिनीहरू सुनसान पोतघाटबाट बाहिरिए। गोलीगाँठासम्म आइपुग्ने बालुवा टेक्दै केही पर पुगेर धुलै धुलो भएको एउटा टाँगामा चुपचाप बसे। अगाडिको धुलौटे उकालो बाटो अन्त्यहीन झैं देखिन्थ्यो। बाटा किनारामा फाट्टफुट्ट देखिएका ल्याम्प पोस्टहरू टेढा उभिएका थिए। केही समयपछि उनीहरू चढेको टाँगा टाकुरामा पुग्यो। ढुङ्गा बिछाइएको गल्लीमा छिरेपछि कटकट गर्दै टाँगा बिस्तारै अघि बढ्यो। त्यहाँ एउटा चोक थियो। वरिपरि केही प्रशासनिक भवनहरू थिए र आडैमा चर्चको घण्टाघर। त्यो सानो काठे सहरमा ती दुवैले गर्मीको रातको गन्ध र ताप सहजै महसुस गरे। बत्ती बलेको एउटा खुला प्रवेशद्वार अगाडि टाँगा रोकियो। भित्र काठको ठाडो भर्याङ देखियो। दारी नकाटेको एउटा कामदार टाँगा अगाडि उभियो। उसले गुलाबी रङको कमिज र फ्रक कोट लगाएको थियो। उसले मन नलागी नलागी झोलाहरू उठायो। थकित पाइला चाल्दै भित्र गयो। लप्टन र खिरिली आइमाई उसका पछि पछि लागे। कामदारले उनीहरूलाई निकै ठूलो कोठामा पुर्यायो। दिनभरको चर्को घामले गुम्सिएको त्यस बडेमानको कोठाका झ्यालहरूमा सेता पर्दा झुन्डिएका थिए। अघिल्लो माथिको तखतामा ऐना राखिएको थियो। ऐनाको ठिक तलपट्टि दुईवटा मैनबत्ती सजाएर राखिएको थियो। कामदार ढोका तानेर बाहिर निस्केको मात्र के थियो, लप्टन जोसिएर ऊमाथि हाम फाल्यो। तडपिएका ती दुवै हर्षोन्मत्त भई चुम्बनमा हराए। यस्तो उन्मत्त अनुभव ती दुवैले पहिले कहिले गरेका थिएनन्। भोलिपल्ट बिहान 10 बजे त्यो आइमाई उसलाई छोडेर आफ्नो एकल यात्रामा निस्की। बिहानैदेखि घाम चर्केको थियो। होटल नजिकैको चर्चमा बजेका घण्टका आवाजले गर्दा गर्मी बिहानी उल्लासमय लाग्दथ्यो। नजिकै लागेको हाट बजारको हल्ला कोठामा प्रष्ट सुनिन्थ्यो। रुसका अन्य काठे बजार झैं त्यो पनि पराल, अलकत्रा र ठम्याउन कठिन अनेकौं गन्धहरूले भरिएको थियो। त्यो बेनामी खिरिली आइमाईले आफ्नो नाम बताउनै चाहिन। लप्टनले बारम्बार उसको नाम सोद्धा जवाफमा उसले ठट्टिँदै भनेकी थिए, म तपाईँकी प्यारी अपरिचित अजनबी। दुवैजना राति निकै कम सुतेका थिए। कोठा छाड्नु अघि ऊ 5 मिनट जतिमै नुहाईवरी तयार भएकी थिए। बाहिरिनु अघि ओछ्यान नजिक आएर उसका अगाडि उभिएकी थिए। ऊ 17 वर्षकी युवती जस्तै उज्याली देखिएकी थिए। के ऊ लजाएकी थिए? अलिअलि। ऊ पहिला जस्तै सरल, प्रफुल्ल र निकै बाठी देखिन्थे। होइन, त्यसो होइन प्रिय, लप्टनले एउटै जहाजमा सँगै यात्रा गरौं भन्दा उसले भनेकी थिए, होइन, अर्को जहाज नआइन्जेल तपाईँ यहीँ बस्नु, हामी सँगै गयौं भने सब बर्बाद हुन्छ। म कुनै गडबड होस् भन्ने चाहन्न। मलाई विश्वास गर्नुहोस्, म तपाईँले सोचे जस्तो आइमाई होइन। हामीबीच जे भयो त्यो पहिले कहिले भएको थिएन, न त पछि कहिले हुनेछ। मान्नुहोस्, हिजो ग्रहण लागेको थियो, या अझ भनौं हामी दुवैलाई अकस्मात लु लाग्यो। उसका कुरामा लप्टन अलिअलि सहमत भएको थियो। ऊ टाँगामा चढेर प्रफुल्ल मुद्रामा उसलाई पोतघाटसम्म पुर्याउन गएथ्यो। त्यहाँ पुग्दा गुलाबी रङको जहाज छुट्नै लागेको थियो। डेकमा अन्य यात्रुहरूको अगाडि उसलाई चुम्बन गर्यो। त्यसपछि जमिन छाड्दै गरेको भर्याङबाट कसो कसो गरी फुत्त हाम फाल्यो। उही सहज उत्साह लिएर ऊ होटलमा फर्कियो। यद्यपि केही कुरा बदलिएको थियो। युवती बेगरको त्यो कोठा अहिले अर्कै देखिन्थ्यो। लप्टनले रित्तो कोठाभरि उसलाई मात्र देख्यो। कति उदेक लाग्दो। उसको जिउको बेलायती उड कोलोनी अत्तर कोठामा अझै मगमगाइरहेको थियो। उसले आधा खाएर राखेको चियाको कप किस्तीमा नै थियो, तर त्यहाँ ऊ थिएन। अकस्मात उसको मुटु हल्लियो। खप्न नसकेर हतारमा उसले चुरोट सल्कायो। आफूले लगाएको छालाको जुत्तालाई हातमा लिइराखेको सानो कोर्राले हान्दै कोठा वरिपरि घुम्न थाल्यो। कस्तो अचम्म भयो। ऊ ठोलो स्वरमा हाँस्यो। उसका दुवै आँखाका ढिलमा आँसु टिलपिलाइरहेको थियो। मलाई विश्वास गर्नुहोस्, म तपाईँले सोचे जस्तो आइमाई होइन। ऊ गई। हाँसो लाग्दो आइमाई। ओछ्यान मिलाएको थिएन। उसले ओछ्यानमा निहालेर हेर्ने आँटै गरेन। बजारको हल्ला र गाडाका चुइँ चुइँ आवाज नआओस् भने झ्याल बन्द गर्यो, सेता पर्दा लगायो र बडेमानको सोफामा बस्यो। लौ ठिक छ, त्यसो भने यो संयोगको भेटको अन्त्य यही भयो। गई ऊ मबाट। निकै टाढा छ अहिले ऊ। यतिखेर ऊ सिसायुक्त बैठक कोठामा आराम गरिरहेकी होली या जहाजको डेकमा होली। त्यहाँबाट हेर्दै होली घाममा टल्किएको अस्मेल नदी, आवत जावत गरिरहेका नाउहरू, पहेँला बलौटे किनाराहरू, टाढा क्षितिजमा चम्किएको जलराशि, त्यसभन्दा माथिको आकाश, भोल्गा नदीको अपरिमेय फैलावट। बिदा, सदाका लागि बिदा। अब हामी दुईको भेट फेरि कसरी पो होला र? उसले सोच्न थाल्यो, उफ, म उसको सहर जान सक्दिन। त्यो सहर जहाँ उसको लोग्ने छ, जहाँ उसकी 3 वर्षकी छोरी छे र उसका बाँकी परिवारजन। त्यो सहर जहाँ ऊ आफ्नो दैनिक जीवन बिताउँछे। एकाएक उसलाई त्यो सहर असामान्य निषेधित लाग्न थाल्यो। सोच्यो, अब ऊ त्यस ठाउँमा एकाकी जीवन बिताउली मलाई नै सम्झेर। हिजोको हाम्रो आकस्मिक भेट जीवनभर सम्झेली। अब उसँग कहिल्यै भेट हुँदैन भन्ने सोचले लप्टन भित्रैबाट अररो भयो। होइन, यस्तो त नहोला। यस्तो विचार हास्यास्पद, अस्वाभाविक, अविश्वसनीय छ। उसलाई आफ्नो बाँकी जीवन अवसादपूर्ण र निरर्थक लागेर आयो। उसको मन निराशा र भयले ढाकियो। छ्या, के भएको यो? उसले आफैलाई सोध्यो। सोफाबाट उठेर फेरि यताउति गर्न थाल्यो। सकेसम्म ओछ्यानतिर नहेर्ने प्रयत्न गर्यो। होइन, मलाई के भइरहेछ यो? कसले सोचेको थियो र पहिलो भेटमै यस्तो होला भनेर? खास भएको चाहिँ के हो? साँच्चै नै लु नै लागेछ क्या हो? भतभती बोलेर आउँछ। ऊ बिना यो ठाउँ ईश्वरले पनि त्यागेको झैँ लाग्दैछ। साँच्चै यस्तो ठाउँमा ऊ बिना म कसरी आजको दिन काट्न सक्छु? उसले त्यस आइमाईको शरीरका सबै रहस्यहरू सम्झियो। सम्झियो घामले डढेको उसको शरीरको गन्ध, नाइलिनको उसको पहिरन, उसको गठिलो जिउ, जोसिलो, सरल, प्रफुल्ल स्वर, रोमाञ्चक, रहस्यमय स्त्रीजन्य सौन्दर्यले उसलाई अझै खेदिरहेको थियो। उसँग छुटेपछिको आफ्नो मनोदशा देखेर लप्टन आफै अचम्मित भयो। अनौठो मनोदशा, बुझ्नै नसकिने। ऊ साथमा हुँदा उसले अनुभव नै नगरेको मनोदशा, उसँग हिजो भेट हुनुभन्दा पहिले उसले कल्पना समेत नगरेको मनोदशा। यस्तो अनुभव जुन ऊ कसैलाई पनि बताउन सक्दैन। अह, कसैलाई पनि। ऊ सोच्न थाल्यो, अझ पीडादायी कुरो, म यस अनौठो सम्बन्धका बारेमा कसैसँग बात गर्न सक्दिन। म के गरौँ? यो स्मृति बोकेर कहिले नकट्ने दिन कसरी काटौँ? यसरी तडपिएर ईश्वरले पनि छाडेको यो सानो सहरमा, चञ्चल भोल्गा नदीको किनारमा, यो त्यही नदी जसको छातीमा तैरँदै गुलाबी रङको जहाजले उसलाई मबाट टाढा लिएर गयो। ऊ यस असह्य पीडाबाट बच्ने उपाय सोच्नतिर लाग्यो। मन बहलाउन बाहिर कतै निस्कने सोच बनायो। मन दह्रो पारेर टोप लगायो। जुत्ता बजाउँदै जोसिएर बाहिर लम्कियो। खाली बरन्डा काट्यो अनि ठाडो भर्याङबाट फटाफट ओर्लिएर प्रवेशद्वारमा पुगी उभियो। लौ, अब कता जाने? त्यहाँ एउटा भर्खरको टाँगावाला आरामले सानो सिगार तानिरहेको थियो। चिटिक्क परेको किसाने कोट लगाएको त्यो युवक कसैको पर्खाइमा थियो। त्यसलाई देखेर लप्टन झन व्याकुल भयो। त्यसतर्फ कर्के नजर लगाउँदै उसले सोच्यो, होइन, कसरी बस्न सकेको यति आरामले सिगार तान्दै, बेफिक्री, अनासक्त। हुन पनि यो पुरै सहरमा म मात्रै यति साह्रो दुखी छु कि क्या हो? ऊ बजारतिर लाग्यो। पुरा बजार असरल्ल देखिन्थ्यो। पत्तै नपाई उसले टाँगा काँक्राले भरिएका गाडा, बेच्न राखेका भाँडाकुँडाका बीच छरिएको लादी टेक्न पुग्यो। भाँडा बेच्ने महिलाहरू तछाड मछाड गर्दै उसको ध्यानाकर्षण गर्दै थिए। भाँडा हातमा लिएर आफ्ना औंलाहरूलाई गोलाकार बनाउँदै एकदम राम्रो छ, एकदम राम्रो भन्ने संकेत गर्दै थिए। किसानहरू भने कानै खाने गरी चिच्याइरहेका थिए, दामी काँक्रा हजुर, दामी। उसलाई यी सब कुरा व्यर्थ हास्यास्पद लाग्यो। ऊ त्यहाँबाट हताशमा निस्कियो। त्यसपछि ऊ नजिकैको चर्चमा पस्यो। श्रद्धालुहरू ठूलो स्वरमा भजन गरिरहेका थिए। ती प्रसन्न र दृढ संकल्पित देखिन्थे, मानौ आफ्नो मनोकांक्षा पूरा हुनेमा ती पूर्ण विश्वस्त थिए। ऊ त्यहाँबाट पनि बाहिरियो र गल्ली गल्ली लम्कियो। चर्को घाममा हिँड्दै अलि परको एउटा पहाडको काखमा अडेको सानो उपेक्षित बगैँचामा आइपुग्यो। बगैँचा वरिपरिको बाटा बाटै एकछिन टहलियो। त्यो पहाड इस्पात झैं टलक्क टल्किरहेको विशाल नदीतिर फर्केको थियो। लप्टनका काँधका छालाका फित्ता र उसले लगाएको सेतो पोसाकका टाँकहरू छुनै नसकिने गरी तातेका थिए। टोपको भित्री फित्ता पसिनाले नित्रुक्कै भिजेको थियो। अनुहार भयभीत भएको थियो। ऊ होटेलमा फर्कियो र डाइनिङ रुममा पस्यो। त्यो ठूलो रिक्त कोठा शीतल थियो। छिर्नासाथ उसले निकै आराम अनुभव गर्यो। टोप खोल्यो अनि खुला झ्यालको आडैमा रहेको सानो टेबलमा बस्यो। झ्यालबाट तातो हावाको झोकाभित्र छिर्यो।
त्यसपछि साग सब्जीको चिस्याएको सुप मगायो। यस्तो चर्को गर्मी र बजारको गन्धमा पनि उसले हरेक चीजमा असीम आनन्द र खुसीको अनुभव गर्यो। यो सानो बिरानो काँठे सहरमा, यो पुरानो होटलमा सबैतिर उसले भिन्न किसिमको आनन्द फैलिएको पायो। यो यही स्थान हो जहाँ उसको हृदय छिया छिया भएको थियो। उसले काँक्रोको शीतनसँग निकै गिलास भोड्का तान्यो अनि कल्पनामा डुब्न थाल्यो। कुनै चमत्कार भएर केवल आजको दिन उसँग बिताउन पाए, आफ्नो हृदय विदारक र अनौठो प्रेमका बारेमा उसलाई बताउन पाए, उसलाई विश्वस्त पार्न सके, कुनै दुविधा बिना ऊ भोलि नै मर्न पनि तयार थियो। फेरि आफैलाई सोध्यो, तर म उसलाई प्रेम गर्छु भनेर किन विश्वस्त पार्ने, किन सम्झाउने? उसले यसको कुनै कारण भेटेन। तैपनि उसले आफैलाई सम्झायो, यो आवश्यक छ, किनभने ऊ जीवनभन्दा प्रेममा ज्यादा विश्वास गर्छ। होइन, मेरो दिमागलाई के भइरहेछ हँ? भोड्काको पाँचौं गिलास रित्याउँदै उसले आफैलाई सोध्यो। नशामा सबै कुरा बिर्सने आशमा, यो पीडादायी आनन्दको अन्त्य गर्ने सोचमा उसले रक्सीको सुराही पुरै रित्यायो। तर अह, हिजोको त्यो आनन्द, आजको यो पीडा झन बढ्दै गयो। चिसो सुप पर धकेल्यो, कालो कफी मगायो। चुरोट तान्दै यस अनपेक्षित अप्रत्याशित प्रेमबाट मुक्त हुने अनेकौं उपाय र माध्यमहरू सोच्न थाल्यो। यो प्रेमबाट छुटकारा पाउन असम्भव छ। ऊ निकै गम्भीर भयो। तत्कालै जुरुक्क उठ्यो, टोपी र कोर्रा टिप्यो, वरिपरि हुलाक कहाँ छ सोध्यो र बेराले बताएको दिशातिर लाग्यो। अघिदेखि नै मनमा खेलाइरहेको टेलिग्रामलाई कसरी लेखी पठाउने सोच्दै अघि बढ्यो। अब उपरान्त मेरो जीवन पूर्णत तिम्रो, मृत्यु पर्यन्त तिम्रो इच्छा अनुसार चल्ने। मोटो गाह्रो भएको एउटा घरमा उसले हुलाक र टेलिग्राम अफिस देख्यो। तर त्यहाँ पुगेपछि ऊ विस्मातमा मूर्तिवत उभियो। उसलाई आफ्नो अजनबी प्रेमिका बस्ने सहर थाहा थियो। उसको लोग्ने र एउटी 3 वर्षकी छोरी छ भन्ने पनि थाहा थियो। तर उसलाई न त उसको नाम थाहा थियो, न त थर नै। हिजो साँझ उसले कैयौं पटक उसको नाम सोधेको थियो। हरेक पटक उसले हाँस्दै जवाब दिएकी थिए, किन चाहियो र म जो भए पनि, ल म मारिया रे, फेरिल्यान्ड क्विन रे, अथवा केवल प्यारी अपरिचित अजनबी। अब त भयो। हुलाक कार्यालय नजिकैको कुनामा उसले एउटा सोकेस देख्यो। त्यसमा एउटा सैनिकको ठूलो फोटो सजाएर राखिएको थियो। उसले केही बेर फोटोलाई निहाल्यो। बड्याङ्ग्रे आँखा, झुकेको निधार र उदेक लाग्दो मुठे जुङ्गा भएको त्यस सैनिकका दुवै कुम आभूषणले ढाकिएका थिए। उसको चौडा छाती तकमाले सजिएको थियो। कस्तो हास्यास्पद दृश्य! उसलाई यी सब तामझाम निकै व्यर्थ लाग्यो। उसको मन गलेको थियो लुको उकुस मुकुसले, त्यो उत्कट प्रेमले, हिजोको उत्कट आनन्दले। अलि पर दुलहा दुलहीको एउटा जोडी देख्यो। दुलहाले लामो फ्रककोट र सेतो नेकटाई लगाएको थियो। कपाल दुम्सी काँडे शैलीमा काटेको थियो। हतपत उसले आफ्ना आँखा त्यस जोडीबाट हटायो र अलि पर उभिएको एउटा विद्यार्थीको छड्के टोपीमा बिसायो। उसले लगाएको टोपीमा हँसिली केटीको फोटो देख्यो। यी सब अपरिचितहरूलाई देखेर उसलाई ईर्ष्या लाग्यो। यी हंसमुख प्राणीहरूको पीडा मुक्त जीवन सहन नसकेर ऊ सडकतिर एक तमासले हेर्न थाल्यो। कहाँ जाउँ म, के गरौँ, यस्ता उत्तरविहीन पीडादायी प्रश्नहरू उसको मस्तिष्कमा सलबलाइरहे। सडक पुरै खाली थियो। वरिपरिका घरहरू सबै एकै नासका देखिन्थे। सेता दुई तले, मध्यमवर्गीय, हरेकका अगाडि एउटा ठूलो बगैँचा फैलिएको, तर ती मानवरहित देखिन्थे। सडकपेटी बाक्लो धुलाले ढाकिएको थियो। चर्को घामले गर्दा सम्पूर्ण पर्यावरण तिलमिल तिलमिल देखिन्थ्यो। तप्त, रापिलो, उल्लासमय र प्रयोजनहीन। चम्किरहेको सूर्यको प्रकाशमा वरपरका हरेक वस्तु नुहाएको झैं लाग्दथ्यो। उकालो सडक उचाइको एउटा बिन्दुमा पुगेर जुरो झैं उठेको थियो। हल्का निलो देखिने त्यो जुरो कञ्चन सफा खरानी रङको क्षितिजसँग जोडिएको थियो। यस दृश्यले सेबास्टोपोल, अनापु, कर्च जस्ता दक्षिणी भेगका स्थानहरूको झझल्को दिन्थ्यो।
अनापुको सम्झनाले लप्टनलाई असह्य पीडा भयो। त्यसपछि ऊ घोसेमुन्टो लगाएर चर्को घाममा आँखा चिमचिम गर्दै त्यहाँबाट फर्कियो। उसका आँखा भुइँमा गडेका थिए, खुट्टा लर्खराएका थिए। फर्केर ऊ होटलमा आयो। थकाइले जिउ चुडिएको थियो। ऊ तुर्किस्तान या सहारा मरुभूमिको लामो यात्राबाट फर्किए झैं थकित देखिन्थ्यो। रहल पहल शक्ति खिचेर ऊ होटलको ठूलो निर्जन कोठामा छिर्यो। कोठा सफा गरिसकेको थियो। त्यस अज्ञात प्रेमिकाको अन्तिम स्मृति सबै बडार कुडार भइसकेको थियो। उसले बिर्सेकी एउटा काँटा भने अझै पनि ओछ्यान नजिकैको टेबलमा टक्रक्क एक्लै पल्टिरहेको थियो। उसले ज्याकेट खोल्यो र ऐनामा आफ्नो अनुहार निहाल्यो। ऐनामा देखियो उसले एउटा अधिकृत र घामले डढेर कालो भएको उसको सामान्य अनुहार, निला निला सेता आँखा, घामले खाएर सेतो भएको जुङ्गा। उसले त्यस अनुहारमा एक प्रकारको उद्विग्नता, पागलपना देख्यो। आफूले लगाएको पातलो सेतो कमिजको कडा कलरमा उसका आँखा पुगे। घाँटीमा सिधा ठडिएका ती कलरमा उसले युवा जोश देख्यो। त्यसले उसमा झन विरक्तिको भावना उम्लिएर आयो। ओछ्यानमा उत्तानो पल्टियो। धुलामे जुत्ता सहितका खुट्टा फुटबोर्डमा अड्यायो। झ्यालहरू खुल्लै थिए। तिनमा झुन्डिएका पर्दा हल्का बतासले बेला बेलामा हल्लिन्थे। त्यस बताससँगै भित्रिन्थ्यो तातेको छानाको गन्ध र उकुस मुकुस गर्मी अनि चम्किलो भोल्गा नदीको परिवेश, जुन अहिले निकै मौन, उदास, जनशून्य थियो। हातको सिरानी लगाएर ऊ त्यसै पल्टिरह्यो। उसका आँखा शून्यमा हराए। उसको मनमा दूर दक्षिणी भएको एउटा धुमिल चित्र बन्यो। त्यस चित्रमा देखियो उसले त्यहाँको घाम, त्यहाँको समुद्र अनि अनापु सहर, जुन उसलाई अन्य सहरभन्दा निकै भिन्न लाग्यो। त्यो तिलस्मी सहर जहाँ ऊ गएकी थिए, जहाँ ऊ छे अहिले। कता कता उसलाई आफूभित्र तातो आँसुको मुहान फुट्दै गरे झैं लाग्यो। अन्तत ऊ निदायो। आँखा खोल्दा साँझ परिसकेको थियो। उसले पर्दाको चेपबाट बाहिर हेर्यो। साँझको रातो सूर्य निस्तेज हुँदै गइरहेको थियो। बतास चल्न बन्द भइसकेको थियो। कोठा फेरि आरन झैं तातेको थियो। उसले हिजो र आज बिहानका सबै घटनाहरू स्मरण गर्यो। सम्झिँदा ती घटना 10 वर्ष अघिका जस्ता लाग्न थाले। ऊ कुनै हतार नगरी उठ्यो, कुनै हतार नगरी जिउ सर्र पखाल्यो। त्यसपछि पर्दा एकातिर पन्छायो। घन्टी बजाएर कामदारलाई बोलायो। सामोभार कितली र बिल ल्याउन भन्यो। कितलीको पानीमा कागती चिया बनायो। धेरै बेर लगाएर चिया खायो। त्यसपछि टाँगा बोलायो। आफ्नो सरसामान बाहिर निकाल्यो। टाँगाको डढेको रातो सिटमा बस्दै उसले कामदारलाई पूरा 5 रुबल टिप्स दियो। साहेब, हिजो राति मैले नै हजुरलाई यहाँ ल्याए जस्तो लाग्छ, टाँगावालले लगाम समात्दै भन्यो। तिनीहरू बन्दरगाह पुग्दा अँध्यारो भइसकेको थियो। गर्मीयामको बादल रहित कालो आकाश भोल्गा नदीमाथि टाँगिएको थियो। नदीमा बहुरङ्गी प्रकाश छरिएको थियो। आउँदै गरेको जहाजको मस्तुल त्यस प्रकाशमा टल्किँदै थियो। ठिक समयमा नै आइपुग्यो। टाँगावालाले उसको मन जित्न खोज्यो। लप्टनले टाँगावालालाई पनि 5 रुबल दियो र टिकट हातमा लिएर बन्दरगाहतिर गयो। हिजो जस्तै आज पनि जहाज बाँध्ने लट्ठाको मधुर आवाज उसको कानमा पर्यो। जहाज ढलपल ढलपल हुँदा आज पनि उसलाई रिङ्गटा लाग्यो, सबै हिजोको जस्तै। टाउको माथिबाट स्वाट्ट गएको लट्ठा, जहाजको पाङ्रा घुम्दा निस्केको पानीको आवाज, यात्रुले खचाखच झलमल्ल जहाज र भान्साबाट निस्किएको गन्धले उसलाई न्यानो स्वागत गरेझैँ लाग्यो। एकाध मिनटपछि जहाज आफ्नो गन्तव्यतिर लाग्यो। नदीको माथिल्तिर यात्रारत यो वाहन उसकी अज्ञात प्रेमिकालाई आज बिहान जुन दिशामा लिएर गएको थियो, त्यो अहिले त्यतै जाँदै थियो। अघिल्तिर सूर्यास्त पछिको आकाश अँध्यारो हुँदै थियो। गर्मीयामको यतिखेरको आकाश नदीमा उदास, स्वप्निल र रङदीप्त भई टिलपिलाइरहेको थियो। पर अगाडि पानीका असंख्य लहरामा काला छायाहरू नाचिरहेका थिए। जहाज वरिपरि छरिएको प्रकाश अँध्यारोमा बिस्तारै बिस्तारै हराउँदै थियो। लप्टन डेकमा टाँगिएको एउटा त्रिपाल मुनि गएर बस्यो। उसलाई आफू एक दिनमा 10 वर्ष बुढो भए झैं लाग्न थाल्यो।
तपाई कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम बहकिने मन युट्युबमा बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईलाई आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आज बहकिने मनमा मैले केही बेर अघि वाचन गरेँ इभान बुनिनको कथा लु। अब चाहिँ म अर्को कथा वाचन गर्दैछु। शहादत हसन मन्टोको कथा हो यो। तितवालको कुकुर शीर्षकको यो कथा छ। शहादत हसन मन्टोको जन्म पञ्जाब राज्यको वकिल परिवारमा भएको थियो। औपचारिक शिक्षामा यिनको त्यति रुचि रहेन। त्यसैले अलीगढ मुस्लिम विश्वविद्यालयको आफ्नो उच्च अध्ययनलाई बिचैमा छाडिदिए र पत्रकारका रूपमा काम गर्न थाले। 24 वर्षको उमेरमा भारतीय फिल्म नगरी बम्बई, हाल मुम्बई तर्फ लागे, जहाँ उनले फिल्मी पत्रिकाको सम्पादन र फिल्मको पटकथा लेख्न थाले। सन् 1947मा भारतबाट छुट्टिएर पाकिस्तान अलग्गै देश बन्यो। मन्टोकी श्रीमती मुस्लिम थिइन्, त्यसैले उनी छोराछोरीसहित पाकिस्तान सरिन्। त्यसको एक वर्षपछि मन्टो पनि पाकिस्तान पलायन हुन बाध्य भए। उनी कार्यरत फिल्म कम्पनीको हिन्दू मालिकले उनीप्रति देखाएको द्वेष यसको प्रमुख कारण थियो। भारतीय फिल्म कम्पनीलाई तिलाञ्जली दिएपछि पाकिस्तानमा रहँदा यिनले 200 भन्दा बढी कथा लेखे। मन्टोका अनुवादक खालिद हसनका अनुसार यी लेखकले सन् 1947को रक्तपातपूर्ण घटनालाई महान साहित्यमा रूपान्तरण गरे। यिनले हिन्दू, मुस्लिम र सिख सम्प्रदायहरूले धर्म र राष्ट्रियताका नाममा मचाएको हिंसालाई आफ्ना कथाहरूमा उजागर गरेका छन्। मानव स्वभावको चित्रण गर्ने यिनको कलात्मक खुबीलाई चेखव र मोपासाको खुबीसँग तुलना गरेर हेर्ने गरिएको छ। लेखक सलमान रुश्दीले मन्टोलाई आधुनिक भारतीय कथाका निर्विवाद गुरु भनेका छन्। अब म उनै शहादत हसन मन्टोको कथा तितवालको कुकुर पढ्न थाल्छु। निकै हप्तादेखि दुवै पक्षका सेना मोर्चाबन्दीमा थिए। दिनहुँको सामान्य दोहोरो गोली हानाहान बाहेक त्यस्तो कुनै निर्णायक लडाईँ भएको थिएन। मौसम कञ्चन थियो। हावा जंगली फूलको बास्नाले भरिएको थियो। पत्थरको आड र पहाडी झाडीहरूमा लुकेका सेनाहरूप्रति अनभिज्ञ झैँ देखिने प्रकृति आफ्नै लयमा थियो। सदाझैँ चराहरू गाइरहेका थिए, फूलहरू ढकमक्क थिए, मौरीहरू एकनासले भुनभुनाइरहेका थिए। गोली चलेको आवाजले भने चराहरू तर्सिन्थे, उड्थे। बेला बेलामा सुनिने बन्दुकको आवाज वाद्ययन्त्रबाट निस्किएको कर्कश धुन झैँ लाग्दथ्यो। असोज आरम्भ भइसकेको थियो। न गर्मी न जाडो, ग्रीष्म र हिउँद बीचका सबै मतभेद अन्त्य भएको भान हुन्थ्यो। निलो आकाशमा कपासे बादल तैरिँदै थियो, तलाउमा नाउ तैरिए झैँ। अनिर्णित युद्धका कारण सैनिकहरू दिगदार देखिन्थे। बितेका केही हप्तादेखि त्यहाँ केही हुन सकेको थिएन। दुवै पक्ष अजय अभेद्य देखिन्थ्यो। सैनिकहरू तैनात ती दुई पहाड आमुन्ने सामुन्ने ठडिएका थिए। झण्डै एउटै उचाइका थिए ती, जसले गर्दा कुनै एक पक्ष अर्को भन्दा सबल स्थितिमा थिएन। तल पर उपत्यकाको पत्थरे छातीमा खोला निकै बेगका साथ नागबेली गर्दै थियो। त्यस लडाईँमा वायुसेना संलग्न थिएन। दुवै शत्रु पक्षसँग ठूला हात हतियार पनि थिएन। रातमा दुवैतर्फकाले ठूलो धुनी लगाउँथे। एकातर्फ बोलेको अर्कोतर्फ प्रष्ट सुनिन्थ्यो। रातको अन्तिम चिया खाइसकेका थिए। आगो निभिसकेको थियो। आकाश सफा थियो। हावा चिसो र ठिर्याउँदो थियो, तर त्यस्तो साह्रै अप्रिय भने होइन। सल्लोका शङ्कुको बासनाले रातको हावा मतमताउँदो लाग्दथ्यो। जमदार हरनाम सिंह बाहेक अधिकांशहरू सुतिसकेका थिए। पहरा दिने पालो आज उसको थियो। राति 2 बजे उसले गेदा सिंहलाई पालो दिन उठायो। त्यसपछि ऊ पल्टियो। निन्द्रा उसको आँखाभन्दा धेरै टाढा थियो, माथि आकाशका तारा जस्तै निकै पर। ऊ पन्जाबी लोकगीत गुनगुनाउन थाल्यो। मेरा प्यारा एक जोर जुत्ता किनिदेऊ, सितारा जडित एक जोर जुत्ता, भैँसी बेच्नु परे बेच, तर मलाई एक जोर जुत्ता किनिदेऊ, प्यारा सितारा जडित जुत्ता। उसले केही आनन्दको महसुस गर्यो, केही भावुक। त्यसपछि अरूलाई पनि एक एक गरी उठायो। त्यहाँ भरिएको कान्छो थियो बन्ता सिंह। उसको स्वर साह्रै सुरिलो। उसले हिर राँझाको गीत गाउन थाल्यो, प्रेम र वियोगको त्यो पन्जाबी अमरगाथा। उनीहरूलाई गहिरो उदासीनताले छोप्यो। त्यस प्रेम र बिछोडको गीतले ती खैरा पहाडहरूलाई पनि छोए झैं लाग्दथ्यो। अकस्मात कुकुर भुकेको आवाजले त्यहाँको परिवेश चिरियो। जमदार हरनाम सिंहले भन्यो, होइन, कहाँबाट आइलाग्यो यो कुकुर्नीको छाउरो? कुकुर फेरि भुक्यो। आवाज झन्झन नजिकियो। नजिकैको झाडीमा सराक सुरुक्कको आवाज सुनियो। परिस्थिति बुझ्न बन्ता सिंह जुरुक्क उठेर त्यतातिर लाग्यो। एकैछिनमा घाँटीमा डोरी झुन्डिएको एउटा सामान्य ठिमाहा कुकुर लिएर ऊ आयो। कुकुर पुच्छर हल्लाउँदै थियो। ऊ त्यो झाडी पछाडि रहेछ। नाम के हो तेरो भनेको त झुनझुन पो भन्छ। बन्ता सिंहले ठूलो स्वरले सुनायो। त्यहाँ हाँसोको फहरा छुट्यो। कुकुर हरनाम सिंहतिर गयो। उसले आफ्नो झोलाबाट बिस्कुट निकाल्यो र भुइँमा फ्याँक्यो। कुकुरले बिस्कुट सुँघ्यो र खाना मात्र के लागेको थियो, हरनाम सिंहले थुत्त थुत्यो। पख त पाकिस्तानी कुकुर पो होस् कि? ती सबै हाँसे। बन्ता सिंहले त्यस पशुलाई ढाप मार्यो अनि हरनाम सिंहतिर फर्कँदै भन्यो, जमदार साहब, झुनझुन इन्डियन कुकुर हो, आफ्नो परिचय दे। हरनाम सिंहले कुकुरलाई आदेश दियो। कुकुर पुच्छर हल्लाउन थाल्यो। यो त कुनै परिचय नै भएन, पुच्छर सबै कुकुरले हल्लाउन सक्छ, हरनाम सिंह बोल्यो। बिचरा यो शरणार्थी हो, बन्ता सिंहले उसको पुच्छर खेलाउँदै भन्यो। हरनाम सिंहले फेरि बिस्कुट फ्याँक्यो। कुकुरले त्यसलाई हावामै क्वाप्प पार्यो। आफू इन्डियन हुँ या पाकिस्तानी, अब कुकुरहरूले पनि निर्णय गर्नुपर्ने भयो, एक सैनिकले टिप्पणी गर्यो। हरनाम सिंहले झोलाबाट अर्को बिस्कुट निकाल्दै भन्यो, सबै पाकिस्तानीलाई गोली ठोकिन्छ, कुकुरलाई पनि। अर्को एक सैनिक चिच्यायो, इन्डिया जिन्दाबाद। कुकुर बिस्कुट चपाउन मात्र के लागेको थियो, त्यस आवाजले ऊ हल नचल भयो। टाङमुनि पुच्छर लुकायो। त्यो निकै त्रसित देखिन्थ्यो। हरनाम सिंह हाँस्दै बोल्यो, आफ्नो देशमा पनि किन डराउँछन् त? ल झुनझुन, अर्को बिस्कुट पनि खा। रात बित्यो, झलमल्ल उज्यालो भयो। अँध्यारो कोठामा कसैले एक्कासी टर्च लाइट बाले जस्तो। बिहानको प्रकाश डाँडामा र तितवालको भ्यालीमा पोतियो। महिनौंदेखि युद्ध जारी थियो, तर कुन पक्षले जित्दैछ यसै भन्न सक्ने अवस्था थिएन। जमदार हरनाम सिंहले दूरबीन लगाएर वरिपरिको क्षेत्र निरीक्षण गर्यो। उसले अर्को पहाडबाट धुवाँ उडिरहेको देख्यो। यसको अर्थ उनीहरू जस्तै शत्रु पक्षका पनि बिहानको खाना बनाउनमा व्यस्त थिए। पाकिस्तानी सेनाको सुबेदार हिम्मत खानले आफ्नो बडेमानको जुङ्गा बटार्यो अनि ऊ तितवाल क्षेत्रको नक्सामा गहिरियो। उसको नजिकै एक सिपाही वायरलेस लिएर बसिरहेको थियो। ऊ आवश्यक निर्देशनका लागि प्लाटुन कमान्डरसँग सम्पर्क गर्न प्रयत्नरत थियो। केही फिट पर सिपाही बसिर ढुङ्गामा आड लगाई भुइँमा बसेको थियो। हातमा राइफल थियो। ऊ गुनगुनाउन थाल्यो, रात कहाँ बितायो मेरी प्यारी मेरी चन्द्र, रात कहाँ बितायो। गीतको आनन्द लिँदै ऊ अझ चर्को स्वरमा गाउन थाल्यो। गीतका शब्द शब्दमा ऊ मग्न देखिन्थ्यो। अकस्मात उसले सुबेदार हिम्मत खान च्याठिएको सुन्यो, कहाँ गाथिस राति? यो उसले बसिरलाई भनेको थिएन, ऊ त कुकुरलाई हप्काउँदै थियो। यो कुकुर खै कहाँबाट हो? केही दिन अघि उनीहरूको क्याम्पमा आइपुगेको थियो। केही दिन त्यहाँ आनन्दले बसेपछि हिजो रातिदेखि अकस्मात बेपत्ता थियो, तर आज फेरि त्यही फर्किएको थियो, खोटो सिक्का झैँ। बसिर हाँस्दै कुकुरतिर फर्केर गाउन थाल्यो, रात कहाँ बितायो प्यारी रात कहाँ। कुकुरले केवल पुच्छर हल्लाइरह्यो। एउटा सानो ढुङ्गाले हान्दै सुबेदार हिम्मत खानले भन्यो, यसले गर्ने भनेकै त्यो पुच्छर हल्लाउने त हो, बेकुप। के हो त्यो यसको घाँटीमा? बसिरले कुकुरको घाँटीको डोरी देखाउँदै सोध्यो। एउटा सिपाहीले कुकुरलाई चरप्प अँठ्यायो र डोरी खोल्यो। त्यसमा बाक्लो कागजको सानो टुक्रा बाँधिएको थियो। लेखपढ गर्न नजाने त्यस सिपाहीले सोध्यो, होइन के लेख्या छ यसमा? बसिर अगाडि बढ्यो र निकै कठिनाइका साथ अक्षर फोर्यो, जुन जुन लेखेको छ। सुबेदार हिम्मत खानले आफ्नो चर्चित जुङ्गा बटार्दै भन्यो, सायद यो कुनै कोड हो, यसको अर्थ केही छ बसिरे। छ सर, यसको अर्थ यो इन्डियन कुकुर हो। भन्नाले? सुबेदार हिम्मत खानले सोध्यो। यो कुनै गुप्त कोड हुन सक्छ, बसिरको गम्भीर जवाफ आयो। त्यस्तो कुनै गुप्त कुरा छ भने यही झुनझुन शब्दमा छ। अर्को सिपाहीले बडो बुद्धिमत्तापूर्ण अनुमान लगायो। त्यहाँ अरू पनि केही हुन सक्छ, सुबेदार हिम्मत खानले थप्यो। आदेश मुताबिक बसिरले फेरि पढ्यो, झुनझुन हो, यो इन्डियन कुकुर हो। सुबेदार हिम्मत खानले वायरलेस सेट समात्यो र प्लाटुन कमान्डरलाई केही दिनअघि क्याम्पमा एउटा कुकुर आएको हिजो राति अकस्मात क्याम्पबाट हराएको र आज बिहान फेरि फर्केर आएको सबै जानकारी दियो। हँ, के भन्दैछौ तिमी? प्लाटुन कमान्डरले सोध्यो। सुबेदार हिम्मत खानले फेरि एकपटक नक्सा गहिरिएर हेर्यो। त्यसपछि चुरोटको बट्टा च्यात्यो, त्यसको एउटा छेउ काट्यो र बसिरलाई दियो। ल, यसमा ती सिखहरूको भाषा गुरुमुखीमा लेख। के लेखौं? बसिरलाई झट्ट फुर्यो। सुन सुन, हो यो ठिक छ, तिनीहरूको झुनझुनलाई टक्कर दिन हाम्रो सुन सुन। ठिक, सुबेदार हिम्मत खान सहमतिमा बोल्यो अनि थप्ने, यो पाकिस्तानी कुकुर हो। सुबेदार हिम्मत खान आफैले त्यो कागजको टुक्रालाई धागोले बेर्यो र कुकुरको डोरीमा बाँध्दै भन्यो, ल जा, अब तेरा आफन्तलाई भेट। उसले कुकुरलाई केही खाना दियो र भन्यो, यता हेर साथी, धोका होइन नि, धोकाको सजाय मृत्यु हो। कुकुरले खानेकुरा खाइरह्यो, पुच्छर हल्लाइरह्यो। त्यसपछि सुबेदार हिम्मत खानले उसलाई भारतीय फौज रहेको डाँडातर्फ फर्काउँदै भन्यो, जा, यो सन्देश दुश्मनकोमा पुर्या, तर फर्किएर आउनु, तेरो कमान्डरको आदेश हो यो। कुकुरले पुच्छर हल्लायो र डाँडाको घुमाउरो गोरेटो हुँदै तलतिर लाग्यो। त्यो गोरेटो तल उपत्यकासम्म पुग्थ्यो, जसले दुई पहाडलाई छुट्याएको थियो। सुबेदार हिम्मत खानले राइफल उठायो र हावामा गोली चलायो। यति सबेरै गोली चल्नुले उता भारतीय फौज अलमलमा पर्यो। जमदार हरनाम सिंह पट्यार मानिरहेको थियो। ऊ अकस्मात चिच्यायो, लौ हामी पनि दिउँ तिनीहरूलाई। आधा घण्टा जति दोहोरो गोली हानाहान भयो। त्यो वास्तवमा समयको बर्बादी मात्रै थियो। अन्तत जमदार हरनाम सिंह आदेशमा करायो, भो अब अति भयो। उसले आफ्नो लामो कपाल कोर्यो, ऐना हेर्यो अनि बन्ता सिंहलाई सोध्यो, त्यो झुनझुन कुकुर कहाँ गयो? भन्छन् नि कुकुरलाई घिउ कहिले पच्दैन, बन्ता सिंहले दार्शनिक पाराले टिप्पणी गर्यो। पहरा दिइरहेको एउटा सिपाही चिच्यायो, ऊ त्यताबाट आउँदैछ। को? जमदार हरनाम सिंहले सोध्यो। त्यसको नाम के थियो रे? झुनझुन? सिपाही जवाफमा बोल्यो। के गर्दैछ त्यो त्यहाँ? हरनाम सिंहले सोध्यो। हाम्रैतिर आउँदैछ, दूरबीनले निरीक्षण गर्दै सिपाहीले जवाफ दियो। सुबेदार हरनाम सिंहले उसको हातबाट दूरबीन थुत्त तान्यो। हो त, त्यही हो, त्यसको घाँटीमा केही बाँधेको छ, तर लो त्यो त पाकिस्तानी डाँडोबाट पो यता आउँदैछ त। उसले राइफल उठायो, निशाना लगायो, गोली चलायो। गोली कुकुर नजिकैको पत्थरमा गएर लाग्यो। कुकुर त्यहीँ रोकियो। सुबेदार हिम्मत खानले गोलीको आवाज सुन्यो अनि दूरबीनबाट निहाल्यो। कुकुर फर्किएर पाकिस्तानी क्याम्पतिर आउँदै थियो। अब त्यो गोली हानाहान दुई पक्षको सेनाको खेलमा परिणत भयो। कुकुर त्रासले फनफनी घुम्न थाल्यो। हिम्मत खान र हरनाम सिंह दुवै उग्र रूपमा हाँस्दै थिए। कुकुर हरनाम सिंहतिर हानियो। यो देखेर ऊ कुकुरलाई चर्को स्वरमा गाली गर्दै गोली हान्न थाल्यो। एउटा गोली कुकुरको खुट्टामा लाग्यो। कुइँ कुइँ गर्दै ऊ फनक्क घुम्यो र हिम्मत खानतिर दौडिन थाल्यो। उताबाट पनि थप गोली बर्सिन थाल्यो। तर हिम्मत खान भने कुकुरलाई तर्साउन मात्र चाहन्थ्यो। बहादुर हो केटा, बहादुर, घाइते भए पनि आफ्नो ड्युटी निभा, जा जा जा, पाकिस्तानी कराउन थाल्यो। कुकुर फेरि फर्कियो। त्यसको एउटा खुट्टा कामै नलाग्ने भइसकेको थियो। ऊ लतारिँदै हरनाम सिंहतिर बढ्यो। हरनाम सिंहको पालो राइफल उठायो, निकै होसियारीपूर्वक निशाना लगायो र कुकुरलाई ठाउँको ठाउँ खुत्रुकै पारिदियो। सुबेदार हिम्मत खानले सुस्केर हाल्यो, बिचरा शहीद भयो। राइफलको तातो ब्यारेलमा हत्केला चिप्ल्याउँदै जमदार हरनाम सिंहले बहादुरीका साथ भन्यो, कुकुर झैं मर्यो। हामी कार्यक्रम बहकिने मनको अन्त्यतिर आइपुगिसकेका छौं। आज बहकिने मनमा सुरुवातमा इभान बुनिनको कथा लु पढे मैले, अनि त्यसपछि शहादत हसन मन्टोको कथा तितवालको कुकुर यो पढे। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ, देशभरिका लगभग 140वटा रेडियोहरूबाट एकैसाथ। यसैगरी बहकिने मन नामकै युट्युब च्यानलमा तपाई आफूलाई पाएक पर्ने समयमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ छुट्टिनुपर्ने बेलामा आइसकेका छौं। म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।